हेलो साथीहरू, आजको यस भिडियोमा एन्ड्रोइड एप्लिकेसन्स विन्डोज पीसीमा कसरी चलाउने बताउने छु। कुनै एमुलेटरको सहायता बिना कुनै पनि एपीके फाइललाई विन्डोज पीसीमा चलाउन सक्नुहुनेछ। यसका लागि कृपया यी स्टेपहरू फलो गरिदिनुहोला। सबैभन्दा पहिले तपाईको डिभाइसमा दुईवटा फिचर्स इनेबल गर्नुपर्ने हुन्छ। पहिलो फिचर रहेको छ भर्चुअलाइजेसन। तपाईको डिभाइसमा टास्क म्यानेजरमा गएर इनेबल छ कि छैन चेक गर्न सक्नुहुनेछ। टास्क बारमा राइट क्लिक गर्नुहोस्। यहाँ भर्चुअलाइजेसन इनेबल देखाइरहेछ। यदि इनेबल छैन भने बायोस अथवा UEFI को इन्टरफेसमा गएर इनेबल गर्न सक्नुहुनेछ। दोस्रोमा रहेको छ virtual machine platform feature, Windows hypervisor platform feature. यसलाई विन्डोज फिचर्स पेजमा गएर इनेबल गर्न सक्नुहुनेछ। स्टार्ट मेनुमा जानुस्, सर्चमा टाइप गर्नुहोस् विन्डोज फिचर्स। इनेबल गरिसकेपछि डिभाइसलाई रिस्टार्ट गरिदिनुहोस्। अब एन्ड्रोइड एप्सलाई विन्डोज पीसीमा रन गर्नको लागि विन्डोज सबसिस्टम फर एन्ड्रोइडलाई इन्स्टल गर्नुपर्ने हुन्छ, जसलाई WSA पनि भनिन्छ। WSA ले एन्ड्रोइड एप्स विन्डोज पीसीमा रन हुनको लागि भर्चुअल मेसिन क्रिएट गर्छ। WSA Microsoft स्टोरबाट इन्स्टल गर्न सकिन्छ, तर नेपाल लगायत एसियन कन्ट्रीहरूमा माइक्रोसफ्ट स्टोरबाट WSA install गर्न सकिँदैन। विन्डोज सबसिस्टम फर एन्ड्रोइडलाई इन्स्टल गर्नको लागि डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु। लिङ्कमा गएर माइक्रोसफ्टको यो पेजमा पुग्न सक्नुहुनेछ। लिङ्क सुरक्षित रहेको छ, चिन्ता मान्नु पर्दैन। डाउनलोडमा क्लिक गरेर माइक्रोसफ्टको स्टोरबाट WSA लाई इन्स्टल गर्न सक्नुहुनेछ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ माइक्रोसफ्ट स्टोरमा WSA so भइरहेछ। यदि तपाईँ डाइरेक्ट माइक्रोसफ्ट स्टोरमा गएर Windows subsystem for Android search गर्नुभयो भने यहाँ सो हुँदैन, तर लिङ्क मार्फत चाहिँ माइक्रोसफ्ट स्टोरबाटै WSA लाई इन्स्टल गर्न सक्नुहुनेछ। यहाँ एउटा मेसेज रहेको छ, 2025 मार्च 5 पछि चाहिँ विन्डोज सबसिस्टम फर एन्ड्रोइड चाहिँ माइक्रोसफ्ट स्टोरमा उपलब्ध हुने छैन भनिएको छ। इन्स्टलमा गएर यसलाई इन्स्टल गर्न सक्नुहुनेछ। नेक्स्ट गरिदिनुहोस्। डाउनलोड भइरहेछ। स्टार्ट मेनुमा गएर WSA लाई ओपन गर्नुहोस्। एडभान्स सेटिङमा गएर डेभलपर मोडलाई अन गरिदिनुहोस्। यहाँ म्यानेज डेभलपर सेटिङ छ, यसमा जानुहोस्। अब यसलाई क्लोज गरिदिनुहोस्। ओके, WSA setup complete भइसकेको छ। अब तपाईँ आफ्नो विन्डोज पीसीमा APK file install गर्न सक्नुहुनेछ। विन्डोज पीसीमा APK file install गर्नको लागि दुईवटा मेथड बताउँदैछु। यो मेथडमा WSA प्याकम्यान टुल मार्फत विन्डोज पीसीमा APK file install गर्न सक्नुहुनेछ। आफ्नो ब्राउजर ओपन गर्नुहोस् र टाइप गर्नुहोस् WSA प्याकम्यान। यहाँ पहिलो लिङ्क गिटहबको WSA प्याकम्यान रहेको छ, यसमा क्लिक गर्नुहोस्। यस्तो पेज ओपन हुनेछ। यसको राइट साइडमा WSA प्याकम्यान भनेर छ, यसमा क्लिक गर्नुहोस्। अब यसको बटममा एसेट सेक्सनमा installer.exe भनेर छ, यसमा क्लिक गर्नुहोस्। अब लोकेसन सिलेक्ट गर्नुहोस्। म यहाँ डकुमेन्ट सिलेक्ट गर्दैछु। सेभ गरिदिनुहोस्। डाउनलोड भएको WSA प्याकम्यान टुललाई इन्स्टल गरिदिनुहोस्। अब WSA प्याकम्यान टुललाई ओपन गर्नुहोस्। यदि सबै कुरा मिलेको छ भने यस्तो कनेक्टेड मेसेज देख्न सक्नुहुनेछ।
अब तपाई कुनै पनि एपीके फाइललाई अन्य सफ्टवेयर जस्तै आफ्नो विन्डोज पीसीमा इन्स्टल गर्न सक्नुहुनेछ। मसँग यहाँ टिकटकको एपीके फाइल रहेको छ। म यसलाई इन्स्टल गरेर प्ले गरेर देखाउनेछु। अब यसलाई स्टार्ट मेनुमा गएर ओपन गर्न सक्नुहुनेछ। यसलाई टास्क बारमा पिन पनि गर्न सक्नुहुन्छ। यसलाई विन्डोजको सेटिङमा गएर एप्स पेजबाट अनइन्स्टल पनि गर्न सक्नुहुनेछ। दोस्रो मेथडमा ADB command line मार्फत APK file install गर्न सकिनेछ। ADB command run गर्नुभन्दा पहिले एन्ड्रोइडको डेभलपर वेबसाइटमा गएर SDK platform tools download गर्नुपर्ने हुन्छ। डाउनलोड भएको प्लेटफर्म टुल्सको फोल्डरलाई एक्सट्र्याक्ट गरिदिनुहोस्। अब प्लेटफर्म टुल्सको फोल्डरलाई ओपन गर्नुहोस्। अब तपाईको APK फाइललाई यो फोल्डरमा मुभ गरिदिनुहोस्। एड्रेस बारमा CMD type गरिदिनुहोस् र इन्टर गरिदिनुहोस्। कमान्ड प्रोम्प्टको यस्तो विन्डो ओपन हुनेछ। अब यसमा ADB command line run गर्नुपर्ने हुन्छ। टाइप गर्नुहोस् ADB space connect space 127.0.0.1 :58526 enter गरिदिनुहोस्। यहाँ कनेक्टेड देखाइरहेछ। अब टाइप गर्नुहोस् ADB space devices enter गरिदिनुहोस्। यहाँ लिस्टेड डिभाइस देखाइरहेछ। अब हामी APK फाइललाई ADB command मार्फत इन्स्टल गर्न सक्नेछौँ। यसका लागि टाइप गर्नुहोस् adb.exe space install space APK file name राख्नुहोस्। यसमा पेस्ट गरिदिनुहोस् र इन्टर गरिदिनुहोस्। APK file install भएपछि यस्तो सक्सेस मेसेज देख्न सक्नुहुनेछ। यसरी तपाई पनि आफ्नो APK फाइललाई आफ्नो विन्डोज पीसीमा इन्स्टल गर्न सक्नुहुनेछ।